उनी हुन् सिराहाको कल्याणपुर नगरपालिका 12 बेलहाका 24 वर्षीय रामबाबु महतो। घुँडाको घाउका कारण 4.5 महिनादेखि उनी थलिएका छन्। उनलाई हिन्डुल मात्र होइन, उठबस गर्न समेत समस्या छ। गत चैत्र 7 गते फिस्टुलाको उपचारका लागि सिराहा प्रादेशिक अस्पताल पुगेका उनको यो समस्या शल्यक्रियामा खटिएका चिकित्सक डाक्टर नागेन्द्र यादवको लापरवाहीका कारण निम्तिएको हो। सो दिन फिस्टुलाको शल्यक्रिया गर्ने क्रममा अपरेसन हुने ठाउँमा करेन्ट प्रवाह गर्ने इलेक्ट्रिक कटरी प्लेटमा आएको हाई भोल्ट विद्युतका कारण उनको खुट्टाको विभिन्न ठाउँमा जलनबाट घाउ भएको थियो। महिना दिनको उपचारपछि पनि घाउ निको हुनुको सट्टा झन बल्झिँदै गएपछि अस्पतालले 18 वैशाखमा उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिदिएको थियो। त्यहाँ उपचार गरेपछि अन्य ठाउँको घाउ निको भए पनि देब्रे घुँडामाथिको घाउ भने अझै निको भएको छैन। सोही घाउका कारण यतिबेला उनी शौचालय समेत जान नसक्ने अवस्थामा छन्। रामबाबुका अनुसार डाक्टर यादवले आफ्नो औषधि उपचारको सम्पूर्ण खर्च बेहोर्ने आश्वासन दिएका थिए, तर त्यसो नहुँदा पेट्रोल पम्पमा काम गरेर सामान्य जीविकोपार्जन गर्दै आएका उनी यतिबेला विस्तारामा थलिन बाध्य छन्।
जिल्ला प्रहरी कार्यालयमा हम देली निवेदन देली एकटा, सेमा डाक्टर इलाज बिलाज नहीं करल, वही कहि कऽ हम निवेदन देली, हमरा निवेदन दर्ता नहीं करल। ताहिके बादमे डॉक्टरके ओ शनि दिना डॉक्टरके बोलौलकै, असै पुलिस आरी से रहै बोलौलकै, डॉक्टर एलै शनि दिना हमरा कहलकै ओहिके दवाइ बीरो खर्चा तिरता हम कथू नहि तिरबौ, अहाँ सब कथी मुद्दा लड़ब तऽ मुद्दा लड़ू, मुद्दा दियौ मुद्दा लड़बै। देखियौ हमरा लग इलाज करबै लए ओते नहि, मुद्दा कतऽसँ लड़बै से कहू पहिने अहाँ सब। आ ताहिके बादमे हमरा घाव बहुत बहुत खराब भेल छै, मासु पूरा सड़ि गेल छै, भितरीके हड्डी देखाइ छै, हड्डी ठेहुना पर हड्डी देखाइ छै, टांग चलऽमे दिक्कत होइ छै, उठऽ बैठऽमे ओना करऽमे दिक्कत होइ छै, हमरा बहुत दिक्कत भऽ रहल छै।
रामबाबुको शल्यक्रिया गरेको 20 दिनपछि डाक्टर यादव अन्यत्र सरुवा भएका छन्। त्यसपछि उनले पीडित रामबाबुलाई दिएको आश्वासनबारे कुनै चासो देखाएका छैनन्। रामबाबुले उपचारमा हालसम्म 2,70,000 रुपैयाँ खर्च गरिसकेका छन्, तर पनि घाउ कहिलेसम्म निको हुने हो भन्नेमा कुनै ठेगान छैन। डाक्टर यादवको लापरवाहीका कारण आफूले उक्त समस्या भोग्नु परेको भन्दै उपचार बापतको सबै रकम उनले नै बेहोर्नुपर्ने मागसहित पीडित रामबाबुले जिल्ला प्रहरी कार्यालय सिराहामा जेठ 14 गते उजुरी दिएका थिए। त्यसपछि प्रहरीले बोलाएको छलफलमा आएका डाक्टर यादवले आफूले पैसा तिर्न नसक्ने भन्दै उल्टै पीडितलाई धम्क्याएर गएका छन्। आफूले सिराहा प्रादेशिक अस्पतालमा मात्रै निशुल्क उपचारको व्यवस्थापन गरेकाले अन्यत्र गराएको उपचारको खर्च बेहोर्न नसक्ने उनको भनाइ छ। यता अस्पतालले भने पीडित आए अहिले पनि निशुल्क उपचार गरिदिने जनाएको छ।
उहाँ यहाँबाट सुधार हुन लागेपछि, सुधार भएपछि म घरमा ड्रेसिङ गर्ने गरी उहाँ चाहिँ जानुभयो र डिस्चार्ज पेपर पनि उहाँसँग छ, है उहाँसँग पनि छ। हामीलेसँग सूचना माग्दा पनि उहाँलाई हामीले सबै पेपरहरू दिएका छौँ। लापरवाही चाहिँ भन्न मिलेन। किन मिलेन भने चाहिँ एउटा कुरा के हो भने चाहिँ सेवा दिने क्रममा कोही पनि चिकित्सकले मेरो बिरामी थप पीडामा जाओस् भन्ने चाहँदैन।
अस्पतालले मात्रै होइन, आफ्नो लापरवाही स्वीकारिसकेका डाक्टर यादवले उपचारमा लागेको सबै खर्चको जिम्मा लिनुपर्ने पीडितको माग छ। स्पेस 4K टेलिभिजनका लागि सिराहाबाट नरेशचन्द्र बरबरियाको रिपोर्ट।